आज चाहिँ घाम थियो, म सुतिरहेको थिएँ। यसरी त भएन भनेर टक्क उठेर रेडी भएर नेपाली पसलतिर लागेँ। घाम भएको भएर हिँडेर जान मलाई अलिकति गाह्रो भयो, मसँग साइकल थिएन। टक्क नेपाली पसलमा गएर यहाँनिर चाहिँ यसो वरपर हेरेँ। यसो हेर्दाखेरि चाहिँ यहाँनिर लस्सी देखेँ र लस्सी अर्डर गरिहालेँ। त्यसपछि नेपाली खाजा सेट अर्डर गरेँ। मलाई चाहिँ आज नेपाली खाजा सेट एकदम धेरै खान मन लाग्यो। जे होस्, यहाँको खाजा सेट चाहिँ मजाले मैले पेट भरिने गरी खाएँ। तपाईँहरू पनि नेपाली खाजा सेट खान सक्नुहुन्छ भने चाहिँ नजिकैको नेपाली पसलमा जान सक्नुहुन्छ। खाजा सेट एकदमै मिठो थियो। यहाँ चाहिँ धेरै खाजा सेटहरू, खाना, नान, रोटी, बटर, पिज्जा सबै पाउने रहेछ। त्यसपछि म गएँ अब पार्कतिर। यसो पार्क डुल्न पर्यो, फोटो खिच्नु पर्यो भनेर लागेँ नजिकैको पार्कतिर। पार्क एकदमै राम्रो थियो। पार्कमा गएर बल्ल मलाई शीतल भयो। पार्कमा गएँ, खेलेँ, फोटो खिचेँ, भिडियो बनाएँ, टिकटक बनाएँ। अब यसो घुम्ने ठाउँ खोजेँ, घुम्ने ठाउँ नजिकै रहेछ। त्यसपछि मेरो मन मानेन र म गएँ घुम्ने ठाउँतिर। कस्तो लाग्यो त तपाईँहरूलाई आज मेरो दिन? एकदमै यहाँनिर मैले मजाले घुमेँ, धेरै राम्रो लाग्यो। यो राजा रानी भएको ठाउँ रहेछ, एकदमै फेमस ठाउँ। मजाले यहाँनिर घुमेँ साथीहरू। समग्रमा मलाई आज एकदमै राम्रो लाग्यो। यसरी नै मेरो दिन बित्यो। तपाईँलाई मेरो भिडियो मनपर्छ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिन सक्नुहुन्छ। Thank you साथी, आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा नेक्स्ट इन्फर्मेसन, नेक्स्ट ब्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि हेरेर भिडियो साथ दिनुहोला भन्न चाहन्छु। बाई बाई साथीहरू।